हार्दिक अनुरोध गर्दछ।
ल सूचना आइसकेछ है, सूचना आइसक्यो।
अन्यथा कानुन बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराउँछौँ। धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
हजुर, नेपाल सरकार।
12 एक कसको भयो? नेपाल सरकारको होइन।
यताको
त्यसपछि अब 311 यहाँ छ, 311 यो घर भयो, यो के भयो?
311, 311 हो। संस्थाको नाम नेपाल सरकार।
नेपाल सरकार। अन्त त्यसपछि तपाईँको 280, 280 भनेको यो छेउको यो टुचो भयो, यो भनेको के?
380, 280। हजुर,
नेपाल सरकार।
हजुर, छाप छ, छाप छ।
नेपाल सरकारको छाप लागेको छ होइन। उहाँको सबै उहाँको I card लिएर यो चाहिँ हामीले आज सूचना गरेको हो।
हजुर
उहाँहरूले भनेपछि हामीले 35 दिन सूचना दिन्छौँ हामी।
हजुर
उहाँहरू कुन निकायमा जाने के गर्ने हो त्यो चाहिँ हाम्रो वडा महानगरमा गएर उहाँहरूले चाहिँ नि के छ आफ्नो प्रमाण, उहाँहरूसँग के के छ उहाँहरू चाहिँ लिएर आउनुहुन्छ होइन भने हामी 35 दिनपछि हामी घर भत्काउने कि के गर्ने हो, हामी फेरि अर्को उसमा निर्णय हुन्छ।
हजुर, अर्को निर्णय हुन्छ। जे होस्, अहिले चाहिँ 35 दिनको सूचना दिँदै हुनुहुन्छ यहाँ।
अहिले चाहिँ सूचना मात्रै दिन आएको।
ए हो
तपाईँले देख्नुभयो, तपाईँहरू पनि क्लियर हुनुभयो। हेर्नुहोस् नेपाल सरकार सबै नेपाल,
उहाँहरूसँग पनि अर्को लाल पूर्जा छ भन्दै हुनुहुन्छ नि।
हो
हामी उसमा जाँदैनौँ, उहाँहरूले कसरी ल्याउनु भयो के गरेर ल्याउनु भयो हामी त्यसमा जाँदैनौँ।
हजुर
हामी केमा जान्छौँ भने यसमा जान्छौँ।
हो
यो नेपाल सरकार आपकारी
आधिकारिकता चाहिँ के हो त? यो नेपाल सरकारको नाममा हो या त उहाँहरूको व्यक्तिगत भन्ने हो नि त?
उहाँ हेर्नु, उहाँले छाप यहाँ हेर्नु न, यहाँ छाप लगाएको छ।
उहाँसँग लाल पूर्जा छ, यो
यहाँ हेर्नुहोस् तपाईँले यो किता नम्बर हेर्नुहोस्, यो अख्तियारले पठाएको चिज हो। उहाँहरूले पठाउन कि हामीले खोज्दाखेरि यो यहाँ हाम्रो के अरे अफिसको छापै छ नि, यो त हामीले त्यतिकै झिकेर ल्याएको त होइन।
मतलब उहाँहरूसँग जुन जग्गाधरी पूर्जा छ त्यो चाहिँ नक्कली हो भन्नु खोज्नु भएको।
अब उहाँहरूले थाहा हुन्छ पछि यो त्यसपछि आएको चाहिँ नि खोलामा उहाँहरूकोमा त धेरै के छन् यस्ता कुरोहरू होइन। अब उहाँहरूले कसरी ल्याउनु भयो, उहाँहरूले कसरी कहाँबाट कति सालमा लिनुभयो त्यो त हामीलाई थाहा भएन। त्यो त उहाँहरूले प्रमाण लिएर आउनु है। यो सबै नेपाल सरकारकै छ है, तपाईँहरू चाहिँ हेरिदिनु, सबै नेपाल सरकारकै छ यो सब। हस् त हस्।
ल कुरो यस्तो आयो अब। ए म पनि
अब उहाँहरूको कुरो के आफू कसरी आयो के गर्यो त्यो थाहा भएन। हामीले सबै प्रमाणसहित लिएर आउँछौँ। हामीले नेपाल सरकारको भनेको बकाइदासँग
एकछिन यो होल्ड गरिदिँदै गर्नु न ल माइक।
हाम्रोमा जुन छाप, यो हामीले छाप त हामीले लाउने होइन, यो त के अरे नेपाल सरकारले छाप लगाएर पठायो। यो जग्गा एकचोटि किता नम्बर चाहिँ नि सरकारी जग्गा नेपाल सरकारको तपाईँले ठिकै भयो भने नेपाल सरकारकै बकाइदासँग छ नि। तपाईँले 280, 113, 112 सबै यो त अख्तियार के अरे उसबाट नेपाल सरकारको भनेर बकाइदासँग आएको छ नि। अब त्यसपछि उहाँहरूले कसरी बनायो, कहाँ कति सालमा बनायो, त्यसमा त्यो हामीलाई थाहा छैन। अब हाम्रो अर्को चाहिँ के हुन्छ भने अब उहाँले यति प्रमाण ल्याउनुहुन्छ, उहाँले फोन पल्टाउँछन्, ठिक छ। प्रमाण छैन भने हामी चाहिँ नि यसलाई चाहिँ 35 दिनभित्र राखिदिने, उहाँहरूले लिने के भने त्यो निर्णयको साथ
पऱ्यो नि पहिला।
अब
भयो कि अझै खिच्ने हो?
गरेको चिजहरू भरे पछि थाहा हुन्छ नि त होइन।
सरकारले ल्यायो भने अब यो माथिको कुरा हो। पछि अब उहाँले जुन उहाँहरूको प्रमाण पुगेन भने अवश्य पनि ढल्छ, किन महानगरले
अब उहाँहरूको भनाइ चाहिँ के छ भने हामीले लाल पूर्जा पनि लिएका छौँ, सबै कुरा पहिला नगरपालिकाले गर्यो, अहिले चाहिँ काठमाडौँ महानगर अथवा अख्तियार कुनै पनि निकायले हामीमाथि चाहिँ अन्याय गरेको भन्ने उहाँहरूको आरोप पनि छ तपाईँहरूलाई।
अन्याय गरेको यस्तो गर्दा हामीले प्रमाण बोल्ने हो, हामीले एउटा सबै हेर्ने हो। हामी त बिना प्रमाण त हामी आउँदैनौँ, हाम्रो पनि ओडामा धेरै काम छ होइन। यतिकै हामी त बिना प्रमाण त हामी त उहाँहरूसँग के दुश्मनी छ र हाम्रो।
अब यो गगनचुम्बी घर चाहिँ कतिवटा ढल्छन् यहाँबाट?
हामीलाई पनि यहाँ थुप्रै छन् यस्तो के अरे धेरै घरहरू छन् यहाँ पर्ने। अब हामीले क्रमशः यो निकाल्दै जानेछौँ, फाइल खोटाल्दै जानेछौँ, जुन त्यहाँ उहाँहरूले अख्तियारबाट पनि पठाएको छौँ हामीले ती किता नम्बर हामी खोज्दै जानेछौँ। जस्तो अख्तियारले पठाएको चाहिँ हामीले यो किता नम्बर खोज्दाखेरि नेपाल सरकारको देख्न आले आज हामी यो चाहिँ सूचना मात्रै दिन आएको।
आज चाहिँ ठ्याक्कै कतिवटा घर चाहिँ यहाँ तपाईँहरूले कतिवटा किता भनौँ, अब यो चाहिँ सार्वजनिक नेपाल सरकारको भन्दै आउनु भएको छ, कतिवटा जति चाहिँ अब यो सूचना दिँदै हुनुहुन्छ?
यही ठुल्ठुलो दुईवटा, अर्को एउटा खोला भनेपछि दुईवटा र आधी जति खोला हुन्छ।
अब यो 35 दिने सूचना दिँदै हुनुहुन्छ,
35 यो सूचना मात्रै आज उहाँहरूले खाली नगरी उहाँहरूले प्रमाण लिएर आउनु पऱ्यो।
35 दिनभित्रमा उहाँहरूले खाली नगरे के गर्नुहुन्छ त?
अब उहाँहरूसँग केही छैन, प्रमाण छैन, उहाँहरूले कसरी लिनुभयो अब त्यो हामीले आएर केही कुरा होला त त्यहाँ उहाँहरूसँग त हो, कसरी पूर्जा बन्यो।
35 दिने सूचना आयो।
जस्तो यो खाली जग्गा यहाँ पनि अगाडि देख्नुभएको छ, उहाँहरूको पनि एकजनाको चारामा जग्गा थियो, त्यो पनि नेपाल सरकारकै घर। अहिले हाम्रो पार्क बनाउनलाई यो कम्पाउन्ड लगाइरहेको छौँ, यहाँ पनि थियो तल, उहाँको पनि पूर्जा छ।
अब यो अख्तियारले पत्र पठाउनु बित्तिकै अख्तियारले चाहिँ तपाईँहरूलाई फाइल दिनु बित्तिकै तपाईँहरू यहाँ आउनु भएको छ।
अब यस्तै यो खोला मिचिएका अग्ला अग्ला घर त यहाँ धेरै छन्, सबै ठाउँमा जानुहुन्छ कि यो आग्रह पूर्वाग्रह केही छ जस्तो छ तपाईँहरूको?
होइन, हामी सबै ठाउँमा जान्छौँ। यो क्रमशः अब तपाईँले अर्को पनि आइसक्यो, अब उहाँहरू पनि यसको लागिराख्नु भएको छ। काठमाडौँ महानगर मात्रै नलागिकन अब त हिजो देख्नु भयो नि तपाईँहरू, होइन, यो खोला छेउको घर भत्काउनु त अर्को पनि आइसक्यो। अब जस्तो अब हामीलाई नि अत्याबाट आएपछि हामी पनि उयो गऱ्यौँ, उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ। यी चिजहरू कसरी जाने के गर्ने भनेर हामीसँग उहाँहरूले पनि सहकार्य गर्नु होला, हामी पनि उहाँहरूसँग सहकार्य गरेर
ल यो होल्ड गर्दै गर्दा म यहाँ दाइसँग बोल्छु, यहाँनिर अलिकति यो गर्नु।
उसो भए यो काठमाडौँ महानगरले अहिले यति बेला नेपाल सरकारको जग्गा नेपाल सरकारलाई फिर्ता गर्न लागिरहेको छ।
एकदमै यसमा हामी पछि हट्दैनौँ।
यो केन्द्रमा पनि सहमति भएको छ महानगरको। अब यति बेला चाहिँ वडाबाट प्रतिनिधि गरेर आउनु भएको छ तपाईँ।
उहाँले गर्नु पऱ्यो नि। यस्तो तपाईँको यस्तो सार्वजनिक जग्गा भनेको त हाम्रो राष्ट्रको सम्पत्ति होइन, यो त फर्काउनलाई त सबै केन्द्रदेखि तपाईँको सबैले तिनै तहले साथ दिन्छ, तिनै साथले गर्छ।
तिनै तहले साथ दिएर।
जस्तो पहिला हाम्रो दिपेन्द्र श्रेष्ठ पनि हिँड्नुहुन्थ्यो प्रदेशबाट, उहाँ पनि खोला खोलामा सार्वजनिक जग्गा बचाउनु पऱ्यो भने उहाँ पनि प्रदेशबाट हुँदाखेरि उहाँ पनि हिँडिरहनु भएको थियो। अनि यसरी सबैजना सार्वजनिक जग्गालाई चाहिँ बचाउनको लागि सबैजना एकसाथ भएर हिँड्नुपर्छ।
अब यो अग्ला अग्ला गगनचुम्बी घरहरू भत्काएर उपवास बनाउने भन्दा पनि यो पहिला पहिला सेटिङमा पैसा खाएर घुसमा चाहिँ काम गर्नेहरूलाई कारवाही गर्नुहुन्छ कि हुन्न तपाईँहरू? अब यो महानगरले नै पहिला त सबै पास गरेको होला, महानगरले नै गरेको होला यो प्रक्रिया पुरा त।
हो, यो अब यो चाहिँ नि उहाँहरू जानु पऱ्यो क्या।
जनताहरू यो भन्दैछन् जसले गर्यो उसलाई पनि कारवाही गर्नु पर्यो।
हो, ठिक छ, हो, हामी पनि त्यसमा साथ दिन्छौँ। उहाँले भन्नु पऱ्यो कि यति यहाँ पैसा खाएर गरेको चिज यो ठाउँमा यतिखेर यो गर्यो भनेर उहाँहरूलाई अब उहाँहरूले गर्नु पऱ्यो नि त। हामीले त खोज्नु सक्दैन, उहाँहरूले पास गर्दाखेरि हामी थिएन, कुन मालपोतमा कति पैसा खायो, कहाँ कसले मिलायो, कसरी सेटिङ गर्यो, त्यो त अब उहाँहरूले खोटाल्नु पऱ्यो नि त त्यो कुराहरू।
प्रमाणसहित आउनु पर्यो कुन समयमा। उसो भए अब काठमाडौँ महानगरले 35 दिनभित्र यो खाली नभएको खण्डमा चाहिँ यहाँ सूचना तपाईँहरूको अटेन्ड गरेको खण्डमा यो घरहरूमा डोजर चल्छ।
अब माथिबाट के निर्णय भएर आउँछ त्यही हो, जे निर्णय माथिबाट हुन्छ त्यही हुन्छ।
हस्, पक्कै पनि दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 बुद्धमती मार्गमा छौँ।
हस्।
यो सबै प्रमाणहरू उसले चाहिँ राष्ट्रमा बुझाएको, धरौटी बुझाएको, पैसा तिनीहरू सबै काटिदिएपछि अनि नापेर सबै जाँचेर छापेपछि उसको 6 रोपनी चान्चुन जग्गामा नाप्दाखेरि 3 रोपनी पछाडि पुग्यो, अगाडि 3 रोपनी नपुगेपछि नापेर त्यो उसलाई दियो। त्यसपछि ऊ हो कि होइन भन्ने कुरो चाहिँ उसले भोक्समा जाँदा यहाँ कुनै एकजना व्यक्तिले फेरि यही 10 नम्बर वडाको मान्छेले फेरि के अरे यो सार्वजनिक जग्गामा यसरी चाहिँ उसले चाहिँ अधिग्रहण गर्यो भनेर चाहिँ उजुरी पर्यो जिल्ला अदालतमा। उजुरी गर्दा पर्दाखेरि त्यो मान्छे जसले उजुरी गरेको त्यो मान्छेको दाबी नपुगेको त्यो मान्छे मुद्दा हार्यो। त्यसपछि ऊ पुनरावेदनमा गएन। त्यसपछि पुनरावेदन नगएपछि त्यो जग्गा फेरि तपाईँको चाहिँ के अरे अब सार्वजनिक होइन भने अदालतले फैसला गरिदियो। त्यसपछि अनि फेरि पछि मालपोतको के एउटा समितिले चाहिँ यसको मालपोतहरू चाहिँ के के रोका गरिदिएको थियो, यस्तो कन्फ्युजन भएर जस्तो वडा अहिले कन्फ्युजन हुन्छ, त्यसरी कन्फ्युजन हुँदा रोका गर्दा फेरि 52 सालमा सर्वोच्चले अदालत गरेर उसको यो सबै बदल गरिदियो, उसलाई सबै मालपोत किन्यो, सबै चिज खुला गरिदियो। त्यसरी चल्दै आएपछि हामीले पछि मैले 57 सालमा किनेँ, 50 सालमा अर्कोले, 50 सालपछि अर्कोले किन्यो, अर्कोले किन्यो गर्दा म 57 सालमा किनेको।
हजुर।
पहिले यो जग्गा 50 नम्बर किता, 42 नम्बरबाट किता सुरु हुन्छ, त्यसपछि 50 हुन्छ, त्यसपछि 176 कति किता छ, त्यसपछि 279 किता हुन्छ।
हो
त्यो 279 किता काट भएर पछि हामी 311 12 भएर आएको।
भनेको किता काट गरेर चेन्ज भयो। ए
त्यसरी हामी 5वटा तहमा आउँछ कि यो किता चाहिँ।
हो
त्यो प्रमाण सबै हामीले अदालतले पेस गरेको छ।
हो। त्यति बेला यो किन्दाखेरि यो विवादास्पद रहेछ भन्ने तपाईँलाई फिल थियो? जग्गा केही थिएन, चलन चल्तीकै भाउमा किन्नुभयो।
त्यस केही छैन, हामी नापीमा गयो किता काट गरिदियो, चलो चलो किन्यो, नापीमा गयो किता काट गरिदियो, मालपोतले रजिस्ट्रेसन गरिदियो।
हजुर।
अब हामीलाई के थाहा अब यो के हो कसो भने खोला पसेको थियो, खोला पसे तापनि खोला सरिसकेपछि त कानुनमा के छ भनेदेखि त्यो जग्गा उसकै हुन्छ, जसको जग्गा हो त्यो जग्गा पछि उसले पाउँछ, त्यही हो। उसले पनि प्रमाण नभएको त पक्कै जग्गा पाएको होइन होला, नभए त मतलब नभए कलेज बसेको जग्गा पनि त उसले लिन्थ्यो होला नि त नि, होइन?
तर अब त्यसो
भूमाफिया हो भनेदेखि त। तर उसले त्यो त लिनु सकेन, आफ्नो मात्रै लिएको दियो, त्यही हो कुरा।
त्यताको पार्कको कुरा के हो त?
यो सबै यो पार्क हामीलाई थाहा छैन होइन, यो थाहा छैन कसरी खोला बगेको थाहा थिएन।
यो पार्क के छ थाहा छैन।
हामीले चाहिँ अब हामीले पछि खोज्दै जाँदा सबै प्रमाणहरू हामीले भेटायौँ, त्यो अनुसार हामी चाहिँ नि अलि अदालतमा जाँदा अदालतले हामीलाई सजिलोसँगले चाहिँ मुद्दा हाम्रो दर्ता गरिदियो। उसले अब यो स्टे अर्डर दियो, होइन स्टे अर्डर छ हाम्रो, यो अलिक केही नगर्ने हो भने फैसला नभएसम्म केही नगर्नु, स्टे अर्डरमा फैसला भएको छैन, छैन।
अहिले विचार दिन्छ सर के हो यो? सर्वोच्च ए स्टे अर्डर मात्रै हो, पूर्ण फैसला आएको छैन। ए ल।
अब फैसला नभएको यो केही पनि भन्न सक्दैन।